हामीलाई चाहिँ बानी पनि नभएको। के हुँदैछ?
Backlog please. Number 1, number 2.
आज मेरो इगल मामाले केटीहरूले लाइन हान्छ होला, बाटैभरि मास्क लगाएर हिँडाउनुपर्छ यार। 700 अरे क्या, हामी 700 नदिने, फ्रीमा काटिदिने, बाल छैन। मैले सोधेको यता के को बिल्डिङ हो, अपार्टमेन्ट र अपार्टमेन्ट भनेको छ।
Apartment क्या, अपार्टमेन्ट, अपार्टमेन्ट, अपार्टमेन्ट।
एपार्टमेन्ट ए
हुन्छ, यो घुमाउनु मात्र होइन, यो सोको लागि मात्र होइन।
गर्मी आयो घरमा तर मसाज गर्नु रेडी भइसकेको छ मेरो बाबा। हेलो गाइस, आज चाहिँ दिउँसो हिँडिरहेको छु, यहाँनिर ढिलो भयो अरे।
ढिलो भएछ नि।
आयो, कस्तो घाम लाग्यो क्या, चर्को न चर्को।
मेरो काम पनि देखाइदिउँ है केटाहरूलाई है।
अँ
मेरो आज मेरो काम
आज देख्नुहुन्छ तपाईँहरूले। Yes yes good sir, okay okay sir, okay होइन हानेको। हाम्रो गाइड अगाडि अगाडि छ। गाइड सर, गाइड सर, हामी गाइड हामी कता जानुपर्ने हो?
केटाहरूलाई कसलाई देखेको थिएँ? हामी चाहिँ यस्तो सिधै जानुपर्छ केटा हो। यहाँनिर बिग मार्क भन्ने ठाउँ छ, बिग मार्क, एउटा मार्क क्या, मार्क।
के भन्ने ठाउँ अरे सर? बेगमा त बेगमा
उहाँ लक्ष्मी ब्याङ्क छ, लक्ष्मी ब्याङ्कदेखि यता होइन नि फेरि केटा हो, यता सिधै सट्ट ए लक्ष्मी ब्याङ्क रहेछ।
लक्ष्मी ब्याङ्क अरे। लक्ष्मी त हो।
अब तर
सानी ब्याङ्क के अरे, सानीमा ब्याङ्क चाहिँ कहाँ छ आमा? सानी आमा ब्याङ्क चाहिँ कहाँ छ अरे?
त्यो सानीमा आमा बाइक के अरे
अच्छा, ओ बिगमार्ट आयो। अब यहाँदेखि टर्निङ कि कता?
यता राइट राइट
राइट, राइट पनि कता हो फेरि झुकाइदिन्छ, राइट पनि झुकाइदिन्छ।
यता यता लेफ्ट उता राइट।
इन ड्राइभ, हामी नचढ्ने इन ड्राइभ।
ठुलो खाइछ के बाटोमा खाँदै हिँड्नु क्या होला।
आयो, आज सन्चो छैन जस्तो बनिआएछ जिउ चाहिँ। फार्मेसी हो, फार्मेसी हो यो। यहाँ हाम्रो गाइडले हामीलाई बाटो भनेको भनेको छ, बिर्सिन्छु भनेर। जय गुगल म्याप बाबा, गुगल बाबा भन्दै आइदिन्छ, फेरि गुगल म्याप हेर्दै हेर्दै हिँड्दै बरु बा लाग्दैन नि। मलाई हाम्रो गाइडले एक घन्टा यत्रो उकालो हिँडायो कि यहाँनिर फाँक बनाइदियो। ओ गाइड, अलिक सजिलो बाटो लगाउँ न हामीलाई।
बसेर खायो मजा आउँछ।
यस्तो बाटोमा उकालो र ओह्रालो हिँडायो यार, गलिसक्यो। हिँडिराख्ने मान्छेलाई मात्र बानी हुन्छ यस्तो बाटोमा चाहिँ, हामीलाई चाहिँ बानी पनि नभएको। ओ साँच्चै गले यार, यस्तो लाग्दैछ पहाडै चढे जस्तो क्या।
काम गरेर रेस्ट गरेपछि के हुन्छ?
आमामा, अझै उकालो होला। ए छैन, यसो क्या छैन छैन। अहिले चाहिँ हामी यहाँनिर आइपुग्यो। ओ मामाको फोन आयो। त्यत्रो उकालो चढेर यहाँ आउनु पऱ्यो है।
खै यहाँनिरको पछाडिको भ्यूहरू पनि देखाइदियो, भ्यूहरू घरहरू।
आमा, यस्तो छ यो
आउँदाखेरि यस्तो छ भन्नु अनि बिर्सिन नि थाहा हुन्छ।
सिधा बाटो, उता पहाड, यता केही छैन। के भन्छ, गाडी नै गाडी हिँडेको छ। के यो मेन हो क्या हो? मेन हाइवे हो क्या हो? मेन हाइवे जस्तो लाग्दैछ क्या।
हाम्रो चाहिँ भित्र छ नि।
अनि तर हिँड्यौ, हाम्रो मामा पनि गलेर पाग आयो।
म झन् स्याल्याक्कै, म झन् स्याल्याक्कै है, स्याल्याक्कै।
यो जहिले स्याला केही हो तपाईँ त हिँड्ने बानी नभएको क्या, यस्तो उकालो फर्स्ट टाइम हिँड्ने जस्तो। के हुँदैछ?
देखाउँ काठमाडौँ एरिया चाहिँ यस्तो छ। म भन्छु यता न, काठमाडौँको प्रधानमन्त्री सबै पुसपासहरू हो। यता यहाँ भ्लग गर्नु, यता हामी चाहिँ होइन अब अफिस जाँदैछौँ। यहाँनिर युवा चाहिँ वहाँनिर छ। त्यसै गरी अब हामी तपाईँहरूलाई काममा भेट्नेछौँ होइन, हाम्रो काम कस्तो हुँदैछ, के हुँदैछ।
यस यस र गुड गुड भनेको मात्रै सुन्न पाइन्छ नि। ओके, गुड, यस होइन के कसो?
Yes, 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 good भन्दै भेटिन्छ। त्यसै गरी अब अहिले एकछिनमा भेट्नुपर्छ। तपाईँहरूलाई मेरो काम पनि देखाइ नै हाल्छु मेरो भान्जाको भ्लगमा।
फेस लक छ हौ।
खोइ फेस लक अन गर नि त हौ।
फेस लक अन छ आएको छ। अब चाहिँ लक हुँदैन नि त। कसले उयस गरेको एफपिभी मोड? तर राम्रो क्या भ्यू चाहिँ यता। टक्क पत्तै पत्ताहरूले घेरेको। लाउनु लाउनु, हान्नु न तपाईँ, लाउनु न। हान्नु, हान्नु। तपाईँ, होइन, तपाईँको अफिस तपाईँ अब यसो।
यो चाहिँ मेरो अफिस, यो चाहिँ मेरो काम गर्ने ठाउँ। यो चाहिँ मेरो अफिस। भान्जाहरू यता बस्ने।
म चाहिँ त्यो भुँडी कस्तो बनाइदिइरहेको छ क्या। ल्याम्मै हानिदिनु नि अनि त्यो त के यार। त्यस्तो कपालको माया लागेको। तर जतिको देखेछ, मलाई पनि जतिको देखेछ। म यताको मिलाउँछु, त्यति हो। मेरो मामालाई कपाल काट्नु लोभ लागेर, कपाल काट्नु लोभ लागेर हेर यहाँ। पुरा कपाल काट्नु रेडी छ। मिलाइ मिलाइ हानिदिने। अब त्यो कुइरेलाई गफ हाने जसरी हानिदिन।
Number side is side lock, please. Number 1, number 2, sir.
अनि ओके, ओके सर। त्यो पनि पुरा भिडियो गरिरहेको छ यहाँ। तिनजना फेरि। बिचरा मेरो मामा रुँदैछ कपाल काट्नुको टेन्सनले। कपाल काट्नु पनि भन्छ, रुन्छ पनि। आयो, गाह्रो छ। लास्टै टेन्सन छ मेरो मामालाई। अब बाल काटेपछि म देखाउँछु तपाईँहरूलाई, अब देखाउँदिनँ ल। बिचरा मेरो मामाको त्यत्रो कपाल छ अरे यार। यता हेर्नु त। आमा। गच्चा देखियो अरे क्या। यो ठिकै देखेछ। अलिक त यस्तो के भन्छ यसलाई, यस्तो क्या, यो चाहिँ मिलाएको भए अलिक हुन्थ्यो क्या। त्यस्तै हो।
कोरियन लुक छ नि त, यसको कपालको जुक्क भए त राम्रो थियो नि त, होइन?
के भयो? ओप्पा, ओप्पा, सारङ्गी ओप्पा। आयो। ल। खतरनाक चाहिँ खतरनाकै हानिदियो। मेरो मामालाई फाइभ, के भन्छ, गाउँको मान्छेले एकैचोटि किन फाइभ स्टारको उयस के भन्छ फेसिलिटी दिँदा बिचरा सक भइरहेछ यार। आयो। फाइभ स्टारको के भन्छ बिस भन्नै आएन क्या मलाई।
मधेसी ठाउँबाट।
त्यस्तो ठाउँ भयो भने त्यहाँनिर त अलिकति छ नि त।
त्यो ठाउँमा के मिठो पाउँछ र हौ?
तर त्यो चाहिँ हो यार।
केही मिठो पाउँदैन हौ।
आवाज हान्दै वास गर्दै गर्छ। अब म चिल बस्छु। लु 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 लु, अनि छिटो। आमा, काइएको फेरि सेटै खाल्छ क्या। आमा, स्टाइल स्टाइलको काइयो होइन। आमा, ह्यान्डसम देख्यो भन्छ त। हामीलाई पनि कम त कम देखिँदैन। हो, हामीलाई कम देखिँदैन नि। हल्का बाल के भन्छ हानेर मात्र क्या त्यस्तो देखेको। वान स्लोप हान्ने सेराक हान्दैन अब। ए, आज मेरो युगल मामालाई केटीहरूले लाइन हान्छ होला, बाटैभरि मास्क लगाएर हिँडाउनु पर्छ यार। खै यता हेरिदिनु त वान लुक्स। यसरी बसिरहेको छु। बत्तीले पनि फेरि मुख्यमा फ्ल्यास हानिदिइहाल्छ क्या फेरि। मैले चाहिँ बाल हानिसकेँ गाइस, यस्तो हान्ने बाल कस्तो हान्ने भन्नु पऱ्यो। गोप्रोको फिचर देखाइथ्यो न। हे, गोप्रोको फिचर हो। अब यस्तो लग्छ हौ, तर जतासुकै गरेर पनि लग क्या। यस्तै खतरनाक गोप्रो बोकेपछि हेयरकट पनि भयो। यहाँ एमजीको फेरि हाम्रो मामाको के हो, के अरे, एस्टोराइजर अरे, स्टोराइजर के के नाम हो, अप्ठ्यारो न अप्ठ्यारो लाग्यो मलाई बोल्नु नै। यो स्टोराइजर अरे, मेसिनहरू के भन्छ, कैँची सैँचीहरू। अनि यहाँनिर चाहिँ के भन्छ, ए, बाल हानेको मात्र ए। एउटा एमजी दाइ, एमजी दाइ, एमजी दाइ, हो।
भेट्नुपर्छ नि त।
होइन, एउटा बाल हानेको कति अरे?
मात्र 700। उहाँ देखिन्छ त, यहाँ छ त प्याकेज हेर न।
कहाँ, यहाँनिर त 6000।
प्याकेज हो त, प्याकेज भनेको।
प्याकेज छ 700 अरे क्या। हामी 700 नदिने, फ्रीमा काटिदिने। बाल छैन। महाकसम, टोइलेटमा चाहिँ यस्तो दामी बनाएको छ नि, बबाल क्या। ठिक छ रेस्टरुम, रेस्टरुम चाहिँ बबाल हो। यहाँ अर्को रेस्टरुम। अब बाहिर आएको महाकसम टन्टलापुर जिउ सिउ सब पाकिसकेको छ हाम्रो ताताले। मैले सोधेको यता के को बिल्डिङ हो, अपुटमेन्ट र अपुटमेन्ट भनेको छ।
Apartment, apartment.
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 A apartment. Apartment.
Apartment.
तर मैले बोलेको नि भएको छैन होला। साइको चाहिँ त्यो छ फेरि कुरो। यता हेर्न सक्नुहुन्छ फेरि आमा, यो चाहिँ यो यस्तो बास त उयस बनाउँछौँ होइन हामी मामा, बल्छी बनाउँछौँ होइन।
यसलाई के बास भन्छ हजुर?
के भन्छ यसको के यसलाई चाहिँ के को बास भन्छ भन्नु होला है गाइस, मलाई थाहा भएन। सानो दामी एपार्टमेन्ट अरे। एमजी, एमजी, एउटा एपार्टमेन्ट किनिदिनु न त। एउटा एपार्टमेन्ट। किडनी बेच्नुपर्छ होला हौ। तिनजनाको किडनी सब बेच्यो भने पनि आउँदैन होला है। के आउँछ? आउँदैन है तिनजनाको किडनी बेच्यो भने। अब रिच केटी हुनु पर्यो त्यसको लागि, के गर्नु?
हेलो।
क्या?
यहाँनिर नोथाइमा आउनुभयो भने चाहिँ तपाईँले 50% डिस्काउन्ट हाम्रो सबै हुन्छ।
50% अफ।
Massage sass, shoulder massage, hair massage, foot massage.
यता चाहिँ बब्बाल यार। यो चाहिँ
यता चाहिँ उयो ओइल मसाज गर्ने, ढाडदेखि माथि मात्र गर्छ यिनीहरूले अरे, यति मुनि नगर्ने अरे क्या, यिनीहरूलाई अप्ठ्यारो लाग्छ अरे हाम्रो दाजुहरूलाई। यता भान्जा, यता दिदी सुतिरहेछ पुरै मस्त। ल
एकचोटि
बिस्तारै घुमाइ। हुन्छ धेरै यो घुमाउने मात्र होइन, यो सोको लागि मात्र होइन। ए हस्,
हामी चाहिँ अब के भन्छ माथि टपमा जाँदैछौँ।
माथि
हाम्रो के भन्छ गेस्ट हाम्रो रबिन माझी।
यो चाहिँ मेरो अफिस हो है। यो यस्तो यस्तो छ क्या हाम्रो अफिस चाहिँ।
अफिस ए अब दामी यार अफिस, तर प्लास्टिक रहेछ।
सट्टै हेर्नु न
उकालेको अघि उकालो हिँड्ने जस्तै फिल आइरहेको छ हौ।
कस्तो दामी छ हेर न।
यता यता यसो देखाउनु न,
मैले यहाँ भिडियो बनाएर हालेको थिएँ नि युगल।
उकालो हिँड्ने जस्तै फिल भइरहेको छ क्या पुरा क्या मलाई। म स्या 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 म दिइसक्यो। कति माथि होला यहाँ हेर्नु है। यो के भन्छ फ्लोर फ्लोरमाथि फ्लोर। अब यस्तो बस्नु चाहिँ क्या थम्बनेलको लागि। यहाँ आउनु न, थम्बनेलको लागि हौ।
थम्बनेलको लागि हेऱ्यो।
आउनु न आउनु, थम्बनेलको लागि एउटा फोटो चाहिँ खिच्थेँ। बस्नु न। तिन के भयो, तिन दाजुभाइ
मामा भान्जा साथी। ल आऊ।
भयो, धेरै गर्नु हुँदैन पोज। यो चाहिँ के अरे, ल लन्च गर्ने ठाउँ पुरा पोच नि। अँध्यारो देखिने रहेछ यताबाट, यता देखि। राम्रो यार। यो चाहिँ केएफसी खाने ठाउँ होइन। अब यस्तै हो दाइहरूको के भन्छ हालचाल। गल्यो यार घर, तर उकालो के भन्छ भर्याङ चढ्दा चढ्दा फेरि भ्यू पनि फेरि यतादेखि खोइ बाहिर जाउँ न। बाहिरको भ्यू फेरि बब्बाल है आम्मा, हेर्नु है बाहिरको भ्यू आमा कति माथि होला। ओइ मा क्या मुटु हेर्दा त डरै लाग्ने रहेछ यार। बबाल। यो चाहिँ म, मेरो मामा रबिन माझी।
म जहिले आउने हो ठाउँ हो, त्यस्तै हो।
जहिले आउने ठाउँ हो, के गर्नु यस्तै हो। राम्रो क्या कसम है।
सुन त कस्तो दामी आएको।
ओइ मा क्या मेरो टाउको ठोक्यो यहाँनिर फेरि। आयो ओहो, यस्तो यस्तै चाहिँ दामी निस्किन्थ्यो हौ युगल मामा। के गर्नु, आफूले भिडियो बनाउँदै हिँडिन्छ, मलाई फोटोको जरुरतै हुँदैन होइन। भिडियो नै मेमोरी नै मसँग फुल हुन्छ। के भन्छ युट्युबमा अपलोड गऱ्यो मेमोरी पनि हुन्छ होइन, त्यत्तिकै फ्रीमा कन्टेन्ट पनि पाइन्छ। अब ज्यादै
भान्जाको पनि कस्तो खतरा
खै
कपाल गोडा हेर्नु न।
त्यही त दा। यता हेर्नु न फेरि आम्बो आम्मा घरहरू फेरि यस्तो बवाल बवाल देखिरहेछ। अब ओह्रालो झर्दैछु। I I यो हेर्नु फुल फेरि प्लास्टिकै, तर प्लास्टिक हो क्या, बबाल देखिएको क्या। यतादेखि राम्रो देखिन्छ होला सायद। घुमाइदिउँ यही हो होइन। यो पुरा सोध्दैछ।
तर गलिनु चाहिँ गलिने है मामा, उकालो माथि भर्याङ चढ्दा चाहिँ। यस्तो यस्तो हिँडाइ चाहिँ के भन्छ, काठमाडौँ आइकन हिँड्नु थाल्यौँ होला है हामीले, नत्र गाउँमा त सिधा बाटो जङ्गल त कति हिँड्यो हिँड्यो भल लाग्दैन थियो। यहाँ आइकन चाहिँ अलिक उकालो चढ्नुपर्छ र गाह्रो लाग्यो क्या फेरि आम्माम उकालै। आत्तेरिका। हामीलाई पनि ह्यान्डसम त ह्यान्डसमै देखिन्छ, अलिकति म्याको एक्टोमोर्फिक ज्यान भएर मात्र कि स्क्वायर मेरो चाहिँ होइन, अलिक मोटाएँ, अलिकति उयस गऱ्यो भने चाहिँ दामी ज्यान देखिन्छ। मसाज गर्नु रेडी भइसकेको छ मेरो मामा। आज के भन्छ, बिमारी अलिक सिक सिक टाइपको भनौँ न, बिमारी टाइपको भएको थियो क्या। साइनेक्स किनेको, के पो 10को 3टा दियो, 30 रुपियाँको एउटा फुल प्याकेटले त नि बाल छैन काठमाडौँ ठाउँमा। एउटा खाएको, अलिक सन्चो भएको छु, अब सुत्ने बेला खान्छु। ए 30 रुपियाँको कि 10वटा हुन्छ हौ, 10 कि 20, 10वटा होला हौ, 10वटा पट्टा हो 30 रुपियाँको। सोच्दैछु 30कै किनेको भए चाहिँ फाइदा हुन्थ्यो क्या त्यो। मैले अब मुड नभएको कि लाज लागेको मेन चाहिँ।
लाज भयो क्या, बडी मसाज।
यो वार्मअप मात्र हो।
कपाल सपाल काट्यो, अब मामा भान्जा घरतर्फ रुमतिर लाग्यो बसमा चढेर। सो त्यही नै हो। अब यताउति घुम्ने ठाउँ छ भने खोजेर चलिदिने हिँडिदिने। मलाई चाहिँ बसिराख्न मन लाग्दैन क्या। सो हामी चाहिँ अब रुमतिर लागिआएको छौँ, गाडीमा चढिसक्यौँ। अर्को चाहिँ काममा अब एमजी म्याम्स चाहिँ
एउटा त अलिक उयोसँग बस्नु झ्यालै।
यहाँनिर बस्ने क्या त काम लाग्ने। त यतै बस्थ्यौँ हामी पनि, झ्यालमै बस्थ्यौँ होइन, छेउछाउ। एउटा यता पारी, अर्को यता वारी।
केपीजीलाई भेट हुनको लागि भेला भइरहेको छ जनताहरू। केपीजीलाई भेट हुनको लागि हो।
केपी बालाई, केपी बालाई हो। हाम्रो केपी बालाई भेट्ने यत्रोजना मान्छे आउँछ र हामीलाई भेट्नु चाहिँ कोही आउँदैन होइन। हेर्नु सक्नुहुन्छ केपी बाको।
केपी होइन, अर्को के हो यो अर्को?
केपी होइन यो।
राजाको।
राजा चाहिँ हो, राजाको लागि हाम्रो देशको के भन्छ बुवा होइन, बाबा, देशको बाबा भेट्नुको लागि चाहिँ यसो। It's gonna be big protest क्या होइन। जाँदैछ र यस्तै हेर्दै हामी चाहिँ जाँदैछौँ। Guys, I want to show you this place चाहिँ के भन्छ, यो चाहिँ एम्बासी हो, एम्बासी या ambassador I think, United States र अमेरिकाको एम्बासिडर भनौँ न। भिडियो गर्नु त मिल्दैन, तै नि भिडियो हानिदिइहाल्छु। ऊ यहाँनिर हेर्छ युके र के भन्छ, युके भन्दैछु, Embassy of the United States of America, United State of अमेरिकाको है ambassador, embassy. No parking allowed, video पनि एलाउड छैन। उतातिर चाहिँ स्टुडेन्टहरू कति पर्खिरहेछ क्या। यही हो प्रब्लम नेपालको, अब जागिर राम्रो छैन होइन मामा।
अरूको देश पुग्नुपर्छ कमाउनु। हाम्रो पनि त्यही हो भाग्य। उठ्नु पनि बेला आइँदैन हामी फेरि। कति धेरै स्टुडेन्टहरू पर्खिरहेको छ क्या त्यहाँनिर। अब स्टुडेन्टै भनौँ न, हाम्रो लागि दाजुभाइ होला, अब दाजुहरू होला, दाजु दिदीहरू, तर उनीहरू स्टुडेन्ट म बनेर जाने हो क्या त्यो जस्तो चाहिँ हो। लाइनमा उभिरहेको छ पुरा अब प्रोसेसको लागि। त्यही नि डोनाल्ड ट्रम्पले निकालेको निकालेकै छ होइन, त्यही हो प्रब्लम। मामा भान्जा चाहिँ जसो तसो गरेर ठाउँ चाहिँ उत्र्यौँ होइन। ओह्रालो छ अब यस्तो खुट्टा चलेको थाहा नै पाएको छैन हौ। आमामा, खुट्टा चलेको त थाहा नै पाइँदैन त हौ। हामी हिँड्दै पछि उल्टो घाम लागिरहेको छ क्या फेरि। अघि यताबाट आउँदाखेरि पछाडि लागिरहेको थियो, अब यताबाट हिँड्दैछौँ पछाडि लागिरहेको छ। कालो न कालो देखाइदिइरहेको छ यार, कालो नै देखाइरहेको छ अझै। मेरो मामा हिँड्दैछ एक्लै घाममा। आँखामा धुलो पस्यो। गाह्रो चाहिँ यही हो क्या। रुम जाँदैछौँ मामा र भान्जा खाजा बोकेर, अब भोक लाग्यो, खाजा बोकिकन रुम जाँदैछौँ। पानी किन लानु? माथि रुममा छैन? पर्दैन चिसो सिसो। ल ल, थाहा छ हौ, हराउँदिनँ यार यहाँदेखि त कति यार। आँखा चिम्लेर हौ यो अब त, आँखा चिम्लेर साँच्ची हो त यो। डर पनि लाग्दैन अब त, यत्रो हिँडिन्छ, गाडीले ठोक्छ भन्ने मात्रै डर क्या फेरि। यहाँ चाहिँ मेन भनेको। ल भरे भेटौँ ल बेलुका।